आफ्नै लाग्ने सबभन्दा नराम्रो बानी के हो?
नराम्रो बानी मेरो भनेको छिटो विश्वास गर्नु हो। मैले अब यत्रो 30 वर्ष भनौँ न, 3 दशक भनिया छ हामीले गीत सङ्गीतमा। एउटा भाग्यको कुरो यहाँ पनि आउँछ फेरि। मैले एकदम मलाई सपोर्ट गर्ने मान्छेहरू पनि पाएँ जिन्दगीमा। र यो हुन चाहिँ छिटो विश्वास गर्नाले गर्दा कोही कोही अब स्वार्थी मान्छेहरूले एकदमै राम्रो जस्तो गरेर, राम्रो बोल दिएर, मलाई जे जे मनपर्छ त्यही त्यही व्यवहार गरिदिएर, आहा दाइ तपाईँ नभई बाँच्नै सक्दिनँ भने जस्तो गरेर सङ्गत गरेर 5-6 महिना 1 वर्ष चिनिसकेपछि फुत्त अर्कै रूप लिएर निस्किएर फेरि पर गएर कुरा काटेर एउटा दर्शक बनेर पर गएर सोचेर बस्नेहरू पनि हुनुहुन्छ। त्यति बेला चाहिँ कस्तो लाग्छ भने मैले छिटो विश्वास गर्नाले यो घात भन्ने लाग्छ। तर समग्रमा चाहिँ धेरै नै मैले पाएको छु। अब के भन्नु, आफ्नो जन्मदिनमा, उनीहरूको जन्मदिनमा मलाई ल्याएर सुनको सिक्री लगाइदिने भाइहरू पनि पाएँ, जग्गा पास गरिदिने भाइ पनि पाएको छु। हेर्नु दाइ, मेरो चाहिँ 4-5 रोपनी जग्गा छ, तपाईँलाई म यति पास गर्छु, पछि बुढेसकालमा दुःख पऱ्यो भने खानु होला भनेर गर्ने भाइहरू पनि मैले जिन्दगीमा पाएँ।
जग्गै दिने?
त्यस्ता पनि पाएँ मैले जिन्दगीमा। अब बच्चाको बेलामा जुन सङ्घर्षको बेलामा पुरै ठुलाबाको घर नबस्नु, मेरो घर बस्नु भनेर मलाई लाने मान्छे पनि पाएँ मैले, भाग्यमा हरेक पाएँ। तर एक दुईजना चाहिँ त्यही सङ्घर्षसँगै सम्बन्ध गरेर पछि गएर टाढा गएर रमिता हेरेर भोजेर दाइ यतिसम्म त क्षमता हो नि, यसरी त खान्छ नि, यसरी त लाउँछ नि, यही त हो नि भनेर पर बसेर आजभोलि परबाट यसो हाँस्नेहरू पनि एक दुईजना हुनुहुन्छ। त्यो त सामान्य लाग्छ।
जग्गै दिने नि पाउनुभयो?
पाएँ।
लिनुभयो कि भएन?
होइन, अब केही केही छ अझै पनि। अब कतिलाई त मसँग सर्कल हुनेहरूलाई थाहा छ। अब यस्तै काठमाडौँकै सहरमा बानेश्वरमै भन्ने चाहिँ होइन, तर गाउँघरतिर पास गरिदिनु भएको छ। अब के ढाँट्नु, के अरे यो ठाउँ नभनौँ, मैले काभ्रेमा घर छ मलाई के को डर छ गीत गाएको कारणले मलाई काभ्रेली मित्रहरूले पास गरिदिनु भएको छ। मेरो नाउँमा काभ्रेको लाल पूर्जा छ।
ओहो, त्यतिसम्मको शक्ति हुन्छ है
त्यही गीतले मलाई बोलाएर अब त्यस्तोसम्म पनि भएको छ।
अचम्म चिज हो नि त है।
हजुर।
माया हो।
त्यही नौलो लाग्छ, कोही कोहीको कुरा सुन्छु के को हो उहाँ भन्ने। अब मेरो एउटा भावना चाहिँ ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। दिनेश, महेश दुईटा छोरा, अब श्रोताहरूले पनि चिन्ने नाम पर्यो। त्यस्तै अरू 4-5 जना पनि त्यही लेभलका छन् मसँग भाइहरू। अब त्यतिसम्म हाम्रो ऊ छ क्या, म चाहिँ आनन्दले विश्वास गर्छु कसैलाई हो। त्यस्तै मध्ये चाहिँ कोही कोहीले चाहिँ अलिकति दुःख दिने काम पनि हुन्छ। नभयो भने चाहिँ म अरूको छोरा यो आफ्नो नातो परेन, यो साइनो होइन भन्दिनँ। त्यसरी चाहिँ अब
सबैभन्दा राम्रो बानी चाहिँ के लाग्छ?
राम्रो बानी त्यस्तो केही होइन जस्तो लाग्छ। अब के यही हो मलाई अब कुनै मलाई कहिले पनि म चारैपट्टि नै अल्कोहलहरूमा जन्मे हुर्केँ, मेरा दायाँ बायाँ नै त्यस्तो हो। तर मलाई यो खानै मनै नलाग्ने चाहिँ ठिकै रहेछ भन्ने लाग्छ अहिले चाहिँ आएर।
खानु भएन?
म बच्चैदेखिको म पार्ने हो गाउँमा। मैले अघि नै भनिहालेँ, तामाङ मगर सुनुवार गाउँमा हुर्केको, काफ्लेको छोरा एकदमै जान्ने छ भनेर म मर्चा ल्याएर मोलेर बनाएर छिप्यो कि छिपेकन हेर्न आऊ भन्दा त्यसरी बनाउने, मलाई थाहा हुने कति पाने रक्सी के भन्ने थाहा छ। अहिले आज संजोग पनि एउटा पऱ्यो, बोल्दैछु, आज भर्खरै 2 दिन 1 दिन मात्रै भएको छ, 3 पाने भन्ने मेरो एउटा गीत पनि निस्केको छ। अब त्यस्तो चाहिँ यो पानेहरूको बारेमा पनि मलाई कण्ठ छ, तर मलाई किनभने खान चाहिँ मन लाग्दैन। अब त्यही होला। अब मैले कुनै पनि त्यो मात्रै भन्दिनँ म, अब कुनै पनि म धुम्रपान मद्यपान कुनै पनि म केही गर्दिनँ। त्यो चाहिँ एउटा अब मलाई कसरी सक्नुहुन्छ, कसरी समय पास गर्नुहुन्छ भनेर पनि सोध्नुहुन्छ, त्यो चाहिँ आनन्दले सक्छु, गीत बजाएर सुन्छु सक्छु, गफ गरेर सक्छु, घुम्न गएर सक्छु, तर त्यस्तो त्यही चाहिँ एउटा।
भगवान्मा कतिको विश्वास छ?
त्यही भनिहालेँ, भगवान्मा विश्वास गर्छु।
जस्तो भगवान्सँग केही चिज माग्नु पर्यो भने ठ्याक्कै के माग्नुहुन्छ?
त्यसरी एक कुरा त माग्दिनँ। अब यो के हो के हो, बच्चादेखिको मन्दिर पनि जान्छु, भगवान्लाई ढोग्छु पनि, तर अब हे भगवान् राम्रो गर्नुहोस्, रक्षा गर्नुहोस् भन्ने हो, यो चिज दिनुहोस् कहिले भन्दिनँ, त्यही हो।
त्यस्तो डिमान्ड छैन।
अब मलाई राम्रो होस्, सुख होस्, शान्ति होस्, मलाई आनन्द होस्, कुनै केही नहोस् भन्ने मात्रै हो, यो चिज भन्दिनँ।
अझ गायक नभएको भए के हुन्थ्यो जस्तो लाग्छ?
मैले चाहिँ यदि गायक नभएको भए अब मैले अलिअलि मलाई अनुभव पनि थियो, म मेडिकल चासो गर्थेँ, म मेडिकल लाइन। अब गायक नभएको भए म पढ्थेँ होला धेरै, म यही मेडिसिन सम्बन्धी मलाई मन पर्थ्यो। अहिले पनि म औषधि लेख्ने ओर्ने यताउता गर्छु आफ्नो प्रकारले। मैले 1-2 वर्ष मेडिकल पनि आफ्नो तरिकाले गरेँ। सानोदेखि पनि मलाई मनपर्ने, मलाई हरेक कुराहरू अलि अरूले भन्दा छुट्टै छुट्टै मनपर्ने। साइकोलोजी पढ्न पनि गएँ म एसएलसी दिएपछि। अरू चाहिँ ल्याङ्ग्वेज पढ्न, भाषा पढ्न के के गर्नुभयो, म चाहिँ साइकोलोजी सिक्न जनकपुर गएर 5-6 महिना सिकेँ पनि। अब त्यो चाहिँ अब यस्तो कस्ता मान्छे कस्तो हुन्छ भन्ने त्यो अब अनावश्यक जस्तो पनि हो, तर एउटा के के क्या मलाई रहर पनि
रहर।